यो अहिले देखिरहनु भएको भिक्टोरिया प्रथम बेलायती बडा महारानीको फोटो हो, जुन बिस्कुटको टिनमा अङ्कित छ।
हजुर हजुर। ए
इन्डियामा बेलायतले आधिपत्य जमाइसकेपछि हरेक कुरामा उनीहरूले आफ्नो प्रभुत्व देखाउनलाई आफ्नो बडा महारानी उनीहरूले मान्ने त राज संस्था हो। यो फोटो त्यसमा हुन्थ्यो।
हजुर हजुर।
नेपालमा अङ्ग्रेजहरू आउँदाखेरि अङ्ग्रेजहरूले बिस्कुट बोकेर आउँथ्यो। नेपालीलाई यो बिस्कुट र चिया कुन चराको नाम हो थाहा नहुँदाखेरि उनीहरूले बिस्कुट, चिया र बिस्कुट यो बाटोमा खान्थे।
ए
भरियाहरूलेसम्म खान पाउँथे चियालाई, होइन?
हजुर हजुर भन्नु। हजुर हजुर।
अनि त्यसपछि यो बिस्कुटको टिन बोकेर आउँदै गर्दाखेरि यो लास्ट चाहिँ नि बसाइ यहाँ चितलाङमा थियो फेदीमा।
हजुर। ए यहाँ।
अनि बिस्कुट पनि यहीँ सकिन सकिन आँट्थ्यो, एक दुई पुरिया। अनि गाउँको मान्छे अङ्ग्रेज आयो भने चाहिँ झुमिन्थे बुढा खाडाहरू, होइन?
हजुर हजुर।
ओ गोरा गोरा मान्छे आयो भनेर। अनि अङ्ग्रेजहरूले पनि त्यो लास्ट बाँकी भएको बिस्कुट पुरिया दुई दुईवटा दिएर रमाएर हाहाउ गर्थे। अनि टिन फालेर जान्थे। यो टिनलाई हाम्रा किर्तिपुरबाट आएको यो बाजेहरूले के गरे, यो छाना छानामा चाहिँ उनीहरूले छ्वालीको ठाउँमा यसलाई प्रयोग गरे। अब ऊ त्यो घरको छानामा अझै पनि छ, त्यो माथि घरमा चाहिँ छ ऊ यो टिन।
ए त्यो घरको छाना भएको।
टिन हाम्रो पनि यहाँ एउटा घर थियो, त्यो घरमा यो बेलायती बडा महारानी भिक्टोरिया प्रथमको यस्तो फोटो थियो, यस्तो श्रीपेच लगाएको।
हजुर हजुर। त्यो बेलामा नि।
अनि मैले अघि नै भने यो बिस्कुटको टिनको फोटो।
हजुर हजुर।
अनि यसले यो भर भत्किएपछि मैले यो पछिलाई यो हेर्न काम लाग्छ भनेर यसो 8-10वटा बचाइराखेको छु। त्यसमध्येमा धेरैले हेर्न खोजेकोले यो फ्रेम राखेर राखिदिएको छु। बेलायती प्रधान के अरे रानी बडा महारानी भिक्टोरिया।
भिक्टोरिया। ल।
अब अहिले हाम्रो कलाकार साथीहरू चितलाङमा हुनुहुन्छ।
हजुर हजुर।
चितलाङको परापूर्वकालीन नाम चाहिँ चित्रापुर, यो थानकोटको नाम चाहिँ सोनितपुर।
हजुर हजुर।
सोनितपुरमा एउटा सुनको दरबार थियो, बाणासुर राजाले राज्यले बनाएको।
हजुर।
बाणासुरमा प्रतापी राजा थिए, उनले चाहिँ नि सोबारलाई थुनेर काठमाडौँ पोखरी बनाइदिए।
हजुर।
अनि विभिन्न देश देशहरूबाट चाहिँ सङ्कलन गरेको, जितेको राज्यबाट लिएको सङ्कलन गरेको सुन अथवा लुटेको भनौँ न, सुनबाट सुनको दरबारै बनाइदिए।
हजुर।
यसरी त्यस बेलाको समकालीन राजाहरूमा दुईवटा अनौठो काम गरे, एउटा काठमाडौँलाई पोखरी बनाइदिए, एउटा चाहिँ सुनको दरबार बनाइदिए है।
ए
त्यो सुनको दरबारमा उनको छोरी उषा मैया भन्ने थिए, राजकुमारी उषा मैया। उषा मैयाले चाहिँ पुरुषको अनुहार नहेर्ने चाहिँ प्रत्यय गरेकोले उनको चाहिँ 100वटा फिमेल सर्भेन्ट, यो केटी सुसारीहरू थिइन्। त्यसमध्ये उसको चाहिँ नि बडा मन पराउने, उसको सँगै कोरीबाटी गर्ने, सबै नङ काट्ने, अब अनि सिँगार पटार गर्ने चाहिँ एउटा चित्रलेखा भन्ने चाहिँ सुसारी थिइन्। चित्रलेखालाई एक दिन त्यो सुनको दरबारबाट बाहिर निस्केर बाहिर विचरण गर्ने मन लाग्यो। उसले चाहिँ आउँदै गर्दाखेरि चन्द्रगिरीबाट यसो हेऱ्यो, निकै रमाइलो ठाउँ, गुफा कन्दरा फलफुल होइन, थरी थरीका फुलहरू।
हजुर।
अनि सात धारामा गएर ऊ तल एउटा सात धारा, सात धारामा गएर नुहाउने गरे हिजो, हजुर सात धारा हजुर।
यता तल सात धारा भन्ने। ए
अनि उसले चाहिँ यो ठाउँको यो सुनको दरबारभन्दा पनि यो प्राकृतिक कुरालाई स्वच्छन्द रूपले चाहिँ एकदम आनन्द विभोर भएर दिनका दिन आउन थालिन्। चित्रलेखाले चाहिँ नि ज्यादै मन पराएको ठाउँ हुनाले यो ठाउँको नाममा कालान्तरमा चित्रापुर भयो। यो चित्रापुर भन्ने नाम चाहिँ त्यहाँ 5-10 हजार वर्ष नै, 5-6 हजार भनौँ, दसौँ हजार वर्ष रह्यो। कालान्तरमा भारतमा एउटा प्रतापी राजा भए, उसको नाम चाहिँ सम्राट अशोक। सम्राट अशोकले चाहिँ बुद्ध धर्ममा धेरै मेहनत गर्नुभएको थियो। उहाँले त ठुलो लाइब्रेरी नालन्दा विश्वविद्यालय जस्तो गठन गर्नुभएको थियो। सोही नालन्दा विश्वविद्यालय उनकी छोरी चारुमतीले चाहिँ त्यस बेलाको बुद्ध दर्शनमा, बौद्ध फिलोसफीमा अहिलेको हिसाबले पिएचडी र उस बेलाको हिसाबले विद्यावारिधि गरेकी थिइन्। अध्ययनको क्रममा उनले नेपालमा चाहिँ नि यो स्वयम्भूको ज्योति भएको चाहिँ नि पत्ता लगाइन्। त्यो स्वयम्भूको ज्योति कहाँ छ? आज बुद्ध धर्ममा स्वयम्भू चाहिँ धेरै प्रख्यात हो, जस्तै हिन्दू धर्ममा पशुपति भने जस्तै। अनि यो बुद्धको ज्योति स्वरूपलाई काठमाडौँको तान्त्रिक गुबाजोहरूले चाहिँ नि मन्त्रबलले विभिन्न तरिकाले त्यसलाई चाहिँ एउटा गोलाकार रूपमा चैत्य बनाइदिएको भन्ने कुरा उनले पढिन्। त्यसपछि उनी चाहिँ यो इन्डियाको सर्टकट बाटो हुँदै यो हेटौँडा कुलेखानी मार्ग हुँदै चितलाङमा बास बस्न आइपुगिन्। चितलाङबाट चाहिँ उनी काठमाडौँ पुगिन्, थानकोट हुँदै यो काठमाडौँ पुगिसकेपछि उनले स्वयम्भूको चाहिँ 7 दिन 7 रातसम्म पूजा गरेकी थिइन्। त्यस बेला दिनका दिन बिहान सबेरै उठेर हेर्दाखेरि अहिलेको हामीले देखेको टुँडिखेलभन्दा दसौँ हजार गुणा ठुलो मैदान चाहिँ अहिलेको चाबेलको चाहिँ फाँट देखिँदैन। त्यो बेला पनि बस्ती थिएन, होइन, प्रतिमाजो थियो।
हजुर।
उनलाई चाहिँ मनमा के लाग्यो भने यो चौरको बिचमा म एउटा मन्दिर बनाउँछु।
उसले मन्दिर अब घर पनि प्लस घर प्लस मन्दिर, जहाँ तपस्या पनि गर्न सकिने, त्यहाँ जहाँ अब कथा वाचन गर्न सकिने, त्यहाँ लाइब्रेरीमा बसेर पढ्न सकिने, जहाँ जहाँ मन्दिरहरू भएको ठाउँमा पूजा अर्चना गर्न सकिने त्यो ठाउँ अहिले पनि छ। चारुमतीले बनाएको हुनाले त्यहाँका चाहिँ बासिन्दा नेवारहरूले चारुमतीले बनाएको चा अनि घरलाई बही चा बही भन्न थाल्यो। अहिले चा बहिल भन्छ, अहिले छोटोमा चाबेल भन्छौँ। तपाईँहरूलाई पुरानो बस्ती चाबेल नगर्ने त्यो चारुमतीले बनाएको चाबेल अहिले पनि छ। चाबेल बनाउँदै गर्दाखेरि उनले चितलाङको रमणीयतालाई सम्झिन् र यहाँ पनि एउटा बनाइदिनु पर्यो कुनै चिज भनेर बुद्धको एउटा स्वयम्भूको जस्तो चैत्य बनाइदिन्। चैत्य बनिसकेपछि धेरै मान्छेहरू यहाँ आवत जावत गर्न थाले हेर्नको लागि, होइन? धेरै मान्छे आवत जावत गरिसकेपछि चारुमतीले को अशोक पुत्रीले बनाएको हुनाले त्यो चैत्यको नाम पनि अशोक चैत्य हुन थाल्यो। अनि चैत्यसँग रिलेटेड भएर मान्छेहरू चाहिँ दर्शन गर्न आउने हुनाले नेवारहरूले चाहिँ चैत्य वनेको ल भने चैत्य ल चैत्य ल भन्न थाल्यो। चैत्य भने चैत्य ल भनेको बाटो, चैत्य ल चैत्य ल भन्दा भन्दा चितलाङ भएको भनेको र अहिले चाहिँ त्योको नाम प्रचलितमा छ। चितलाङको परिचय यस प्रकार हो।
हजुर, हामीले चाहिँ सुनेको पहिला पहिला गाडीहरू काठमाडौँ लैजाँदाखेरि यही बाटो लैजान्थ्यो।
हजुर, यही बाटो हो।
अनि हाम्रो महाकवि देवकोटाले पनि त्यो कुन मन्दिर जान्छौ यात्री भन्ने कविता पनि यही।
हजुर हजुर हजुर। अब यो पछिल्लो आधुनिक कालमा आएर राणा प्रधानमन्त्रीहरू, शाहका वंशका राजाहरू भनौँ भने मल्ल वंशका राजाहरू पनि यो बाटो ओहोरदोहोर गर्थे।
हजुर हजुर
खास गरी पृथ्वीनारायण शाहले चाहिँ मकवानपुर गढीमा आफ्नो ससुराली आउँदा ओहोरदोहोर गर्ने बाटो यही हो। र अगाडिको एउटा धारामा उहाँले पानी खुवाने, त्यसमा नुहाइ धुवाइ गर्ने काम हुन्थ्यो।
ए
पृथ्वीनारायण शाहले उपत्यका चाहिँ विजय गरिसकेपछि राजा रणजित मल्ल चाहिँ काशीवास जानलाई पठाइदिए र उनले चाहिँ यो धारामा दिनभरि बसेर यहाँ विशेष नुहाइधुवाइ गरेर यहाँ पूजा अर्चना गरेर देशलाई सम्झेर रुँदै रुँदै गएको भन्ने कुरा छ।
हजुर
र अहिले आधुनिक युगमा आएर महाकवि लक्ष्मीप्रसाद देवकोटाले जहिले पनि यो बाटो ओहोरदोहोर गर्दाखेरि अब उहाँ कविता र साहित्यको सिलसिलामा इन्डिया दार्जिलिङ जाँदाखेरि यही बाटोको प्रयोग हुन्थ्यो। बाटोको प्रयोग हुँदाखेरि उसले चाहिँ नि कविता कथाहरू यहाँ यो चन्द्रगिरी डाँडामा धेरै लेखे। त्यो थुप्रै लेखेको रचनाहरू मध्येमा यात्री भन्ने कविता ज्यादै प्रसिद्ध भयो। त्यो यात्री कविता लेखेको चाहिँ यही गुरुद्वारामा हो।
अगाडि ए
त्यहाँ त्यस बेलादेखि गुरुद्वारामा यात्री कविता स्थल भन्छ। उहाँको नाति पनातिहरू यहाँ धेरै पटक आइसक्नुभयो यो धारामा।
ए
र यसरी यो गुरुद्वारा यात्री कविता लेखन स्थल भनेर पनि अहिले प्रचलितमा छ, प्रख्यात छ।
हस्, धन्यवाद तपाईँलाई।
हस् त, धन्यवाद।
हजुरको पनि परिचय दिनुभयो, हजुरको परिचय दिइहाल्नु, छोटो परिचय।
हजुर, मेरो नाम चाहिँ बुद्धरत्न मानन्धर। हामी जन्मेको चितलाङै हो।
ए
पेसागत हिसाबले चाहिँ म शिक्षकमा थिएँ।
ए
यो नजिकको स्कुल स्वच्छन्द भएर उच्च माध्यमिकमा चाहिँ म हेडमास्टरै हो, 25 वर्षको हेडमास्टर हो।
ए
त्यसपछि म शिक्षा कार्यालयतिर गएर निरीक्षणमा गएँ र त्यसपछि रिटायर्ड लाइफमा चाहिँ अहिले यो चितलाङमै बसेर रमाइरहेको छु अहिले।
ए होमस्टे तपाईँको रहेछ।
हजुर, ल खोइ।
हस्, धन्यवाद धेरै धेरै।